हामी भजन 401 गाउनेछौँ र आजको यो मिडविक सर्भिसलाई त्यसपछि अगाडि लानेछौँ औपचारिक रूपले। यहाँ यस्तो लेखेको छ, बढ्दै बढ्दै जाउँ भन्ने गीतको बोल छ। हामी सबैजना यो गीत गाएर प्रभुलाई आराधना गरौँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाउँ, कनान देशको बाटोमा सब कदम बढाउँ। सेना हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाउँ, कनान देशको बाटोमा सब कदम बढाउँ। कदम बढाउँदै जाउँ, बैरीलाई हराउँ, कनान देशमा हामी सब जय भन्नुको गीत गाउँ। कनान देशमा हामी सब जय वचन गीत गाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। कप्तान हामी, कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हुन्, तरबार हाम्रो आत्माको झिलिम धर्मको। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हुन्, तरबार हाम्रो आत्माको झिलम धर्मको। सहायता उनी गर्छन् जीवन सङ्ग्रहमा, दैनिक जीवन हाम्रो कदम कदममा, दैनिक जीवन हाम्रो कदम कदममा। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। यस सेवामा हामी अघि बढ्नेछौँ। हाम्रो शान्त भाउजूले सुरुको प्रार्थना गरिदिनु होला।
जसरी यर्मिया 17:8 लेखिएको छ, किनकि त्यो पानीको किनारामा रोपिएको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू नदीको किनारामा फैलाउँछ र गर्मी आएको त्यसले देख्ने छैन।
आमेन।
परमेश्वर बुवा, हामीलाई फेरि पनि तपाईँको वेदीमा जसरी ल्याउनु भएको छ, हामीलाई दिनुभएको यो हृदय, समय र मौकाको लागि धन्यवाद दिँदछौँ। आउने दिनहरूमा नि यसरी नै हामीले तपाईँलाई छनौट गर्ने समय दिने हृदय तपाईँले हामीलाई दिनुहोस्। जो जति आज आउन सक्नु भएन उहाँहरूलाई पनि तपाईँले प्रशस्त गरिकन आशिष दिनुहोस्। आउने दिनहरूमा तपाईँले डोर्याउनुहोस् भनिकन बिन्ती गर्दछौँ। र प्रभु, हामी तपाईँको पानीको मुहानमा आउँछौँ, तपाईँको वचनमा आउँछौँ। तपाईँले हामीलाई ती गहिरा रहस्यमय कुराहरू बुझ्नको निम्ति हामीलाई दिनुभएको शिक्षकलाई तपाईँले चलाउनुहोस्, भर्नुहोस् र हामीलाई पनि बुझ्नमा, ती कुराहरू मनन गर्नमा हामीलाई सहायता गर्नुहोस्। बाँकी भाग हजुरको हातमा राख्दै माग्दछौँ प्यारो प्रभु येशू।
आमेन। सबैलाई जय मसीह। हामी वचनको समयमा प्रवेश गर्नेछौँ। विशेष सूचनाहरू चाहिँ भोलि बेलुका 5 बजे सुसमाचार मण्डली परिसर वरिपरि हुनेछ। अनि शनिबारको सङ्गति चाहिँ हाम्रो 10:30 बजेबाट, सरी भोलि होइन पर्सि शुक्रबार बेलुका 5देखि हामी सुसमाचार गर्नेछौँ। बिहिबार चाहिँ हाम्रो बिहिबार चाहिँ विश्रामै दिने भन्ने पनि हुन्छ होइन, हाम्रो छैन बिहिबारको सेवा। अनि शनिबार चाहिँ हामी 10:30 बजे सुरु गर्नेछौँ र 12 बजे चाहिँ सेवाको अन्त्य गर्नेछौँ। यो शनिबार चाहिँ सेवाको अन्तिम प्रार्थनापछि चाहिँ हामी संयोजकहरू अनि लिडर्सहरू सबैजना बसेर चाहिँ मण्डलीको विषयमा, सेवकाईको विषयमा छलफल गर्नेछौँ। यसको लागि चाहिँ अहिलेदेखि सूचना म हजुरहरूलाई भन्न चाहन्छु। बाँकी सूचना चाहिँ हामी शनिबारको दिनमा सुन्नेछौँ। हुन्छ, अस्तिको हप्ता हामीले यता हाम्रो पुरानो करारबाट उत्पत्तिको पुस्तकबाट हेरेका थियौँ, 18 अध्यायबाट होला होइन। आज चाहिँ हामी नयाँ करारको पुस्तकबाट हेर्नेछौँ।
एक हप्ता हामी पुरानो करारबाट परमेश्वरको वचनलाई हेर्नेछौँ भने अर्को हप्ता चाहिँ मिडविकमा फेरि नयाँ करारबाट चाहिँ हामी परमेश्वरको वचनलाई चाहिँ मिडविक सर्भिसमा चाहिँ सुनिरहनेछौँ। यसको निम्ति नयाँ करारबाट मैले आजको निम्ति चाहिँ पहिलो पत्रुस हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ पवित्र हौ भनेर शीर्षकमा लेखेको छ। 13 पददेखि लिएर हामी 25 पदसम्म परमेश्वरको वचनबाट चाहिँ हेर्नेछौँ। 13 पददेखि 25 पदसम्म हामी हेर्नेछौँ। यो हाम्रो मिडविक सर्भिस चाहिँ एउटा बाइबल अध्ययनको क्लास जस्तो पनि हुनेछ। अनि नयाँ करार र पुरानो करारबाट पालै पालो चाहिँ हामी परमेश्वरको वचनलाई सेवन गर्नेछौँ। अनि सायद हाम्रो वैशाखदेखि चाहिँ फेरि हामी चाहिँ वैशाख महिनाको पहिलो हप्तादेखि चाहिँ प्रार्थनामा सम्झिदिनुहोस्। हामी बाइबल क्लास पनि यही दिनमा चाहिँ मिडविकलाई अलिकति छोट्याएर, बाइबल क्लासलाई पनि थोरै छोट्याएर चाहिँ होइन, लगभग 1 घन्टा 10 मिनट जस्तोको हामी चाहिँ दुइटै सेवालाई चाहिँ सँगसँगै लाने योजनाहरू गर्न सक्छौँ। यो चाहिँ हाम्रो अगुवा मिटिङमा पनि हामी छलफल गर्नेछौँ है। हुन्छ यहाँनिर।
अध्याय कति हो?
हजुर, पहिलो पत्रुस 1 अध्यायको 13 देखि लिएर 25 पदसम्म हामी हेर्नेछौँ। योभन्दा अगाडि चाहिँ यही खण्डको चाहिँ अगाडिको भागमा चाहिँ जीवित आशाको निम्ति परमेश्वरको प्रशंसा लेखिएको छ। यो चाहिँ हामीले शनिबार सुनिसकेको छौँ होइन, हाम्रो आशा के हो भन्ने विषयमा। अनि अहिले चाहिँ हामी पवित्र हौ भन्ने विषयमा हामी चाहिँ अलिकति यो समयमा चाहिँ परमेश्वरको वचनबाट चाहिँ भरिनेछौँ। यस्तो लेखेको हामी पाउँछौँ 13 पदमा, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूका आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आमेन। अनि यहाँनिर चाहिँ हामी एउटा एउटा खण्ड गरेर, एउटा एउटा पद गरेर अनि हामी हेर्दै जानेछौँ। अनि यो खण्डमा चाहिँ हाम्रो आशा है, हाम्रो भरोसा होइन, हाम्रो विश्वास सबै कुराहरू येशू ख्रीष्टमा टेकेको छ। अनि येशू ख्रीष्ट चाहिँ छिटै प्रकट हुन आउनुहुन्छ होइन। हाम्रो निम्ति ढिलो होला, तर ख्रीष्टको लागि चाहिँ, हाम्रो निम्ति 1000 वर्ष ख्रीष्टको लागि एक दिन जस्तो होइन। अनि उहाँ चाहिँ आउने प्रतिज्ञा गर्नुभएको छ, मण्डलीलाई लिन आउने प्रतिज्ञा गर्नुभएको छ। मण्डलीलाई लिन आउने प्रतिज्ञा चाहिँ ऱ्याप्चरमा पुरा हुन्छ। अनि प्रभुको त्यो अन्तिम दिन भन्दा अगाडि चाहिँ उहाँ हामीलाई लिन आउनुहुन्छ। त्यसको निम्ति चाहिँ होइन, त्यो आशा राखेर चाहिँ तिमीहरू चाहिँ होइन येशूलाई हेरेर जिउनु भनेर त्यो आशा चाहिँ हाम्रो पूर्ण आशा हो है। अनि त्यो समयमा हाम्रो सुतिगएकाहरू पनि प्रभुले बिउजाउनुहुन्छ होइन। आँखाको एक निमेकमा हामी उहाँहरूको पछि भएर चाहिँ आकाशमा भेट्न चाहिँ ऱ्याप्चरको समयमा येशूलाई हामी आकाशमा भेट्दछौँ। अनि दोस्रो आगमन भन्ने छ। दोस्रो आगमन चाहिँ हामी आकाशमा ख्रीष्टसँग जानेछौँ। अनि विमानयासनबाट हामी होइन न्याय मुकुटहरू पाउनेछौँ। त्यसपछि 7 वर्षको समय चाहिँ तल पृथ्वीमा चाहिँ महासङ्कष्ट हुनेछ। अनि दोस्रो आगमन हुनेछ प्रभुको। त्यो समयमा चाहिँ हामी पनि ख्रीष्टसँगै स्वर्गबाट ओर्ली आउनेछौँ र 1000 वर्ष यो पृथ्वीमा राज्य गर्नेछौँ है। त्यही भएर ऱ्याप्चर के हो अनि दोस्रो आगमन के हो भनेर बाइबलले के बताउँछ यसको विषयमा भनेर हामी स्पष्ट हुन हामीलाई आवश्यकता छ। धेरै विश्वासीहरूले ऱ्याप्चर र बाइबल दोस्रो आगमन एउटै हो भनेर प्रचार गरिरहेको हामी पाउँछौँ। तर हाम्रो गैरोगेसले चाहिँ होइन एकदमै असल तरिकाले छुट्याएर बाइबलबाट नै होइन हामी हेर्छौँ भने प्रकाशको पुस्तकको 7 मण्डलीको विषयको अन्तपछि नै होइन अनि त्यहाँनिर हामी पढ्दै जान्छौँ भने प्रकाशको पुस्तकमा हामी ऱ्याप्चर पहिला भएको हामी पाउँछौँ। त्यसपछि बिमा न्यायासनबाट विश्वासीहरूको मण्डलीको चाहिँ न्याय भएको पाउँछौँ होइन। अनि त्यो चाहिँ नरकमा फाल्नको निम्ति होइन, तर इनाम दिनको निम्ति। अनि त्यो मन पराउने चाहिँ तपाईँ र म है, प्रभुको ऱ्याप्चरलाई मन पराउने चाहिँ तपाईँ र म होइन। अनि त्यो चाहिँ प्रभु चाहिँ हामीलाई लिन आउनुहुन्छ भन्ने आशा चाहिँ हाम्रो पूर्ण आशा हो है। त्यो आशा भएर नै आज मण्डली जीवित छ होइन। होइन भने त हामी आशा राख्ने अरू कुनै पनि ठाउँ पाउँदैनौँ है।
येशू नै हाम्रो मुख्य आशा हुनुहुन्छ, जो चाहिँ हामीलाई लिन, मण्डलीलाई लिन ऱ्याप्चरको समयमा बादलको सवारीमा आउनुहुन्छ। दोस्रो आगमनमा चाहिँ हामी पनि ख्रीष्टसँगै साथ त्यो अन्तको समयको अन्तपछि होइन, 7 वर्षपछि चाहिँ पृथ्वीमा हामी ओर्लिन्छौँ। अनि त्यो समयमा चाहिँ पुरानो करारको विश्वासीहरू होइन, अब्राहमदेखि सबै तिनीहरू चाहिँ त्यतिखेर चाहिँ उनीहरू चाहिँ बौरी उठ्नेछ होइन। प्रभुले चाहिँ पुरानो करारको सन्तहरूलाई चाहिँ दोस्रो आगमनमा उठाउनुहुन्छ भने होइन, हामी मण्डली युगको विश्वासीहरूलाई चाहिँ हामीलाई ऱ्याप्चरमा 7 वर्ष अगाडि नै उठाउनुहुन्छ। त्यसपछि पुरानो करारको सन्तहरू र नयाँ करारको मण्डलीका सन्तहरू विश्वासीहरू मिलेर चाहिँ 1000 वर्ष चाहिँ येशू ख्रीष्टसँग हामी राज्य गर्नेछौँ। त्यसपछि बल्ल अन्तिम होइन सेतो सिंहासनको न्याय हुन्छ, त्यहाँनिर चाहिँ अविश्वासीहरूलाई न्याय गर्नुहुन्छ है। अनि 14 हामी जाउँ है त। 14 पदमा मैले यसो हजुरहरूलाई बताइराख्छु यो कुराहरू, हजुरहरू पनि नजानेर होइन, तर यो कुराहरूमा हामी स्पष्ट हुनुपर्छ। ऱ्याप्चर के हो र दोस्रो आगमन के हो भन्ने कुरा चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। 14मा चाहिँ आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्था कुइच्छाहरूमा तिमीहरू अब नलाग भनेको छ होइन। यो भनेको चाहिँ ख्रीष्टलाई पाउनुभन्दा अगाडिको जुन जिन्दगी हाम्रो थियो, जुन सोचहरू हाम्रो थियो होइन, हामी हराएका थियौँ, नरकतिर लम्किरहेका थियौँ। साँच्चै नै हामी चाहिँ खराब काम गर्नको निम्ति चाहिँ होइन एकदम गर्व गर्थ्यौँ होइन। कसैलाई ढाँट्न सक्यो भने बडो गर्व गर्थ्यौँ होइन, मैले त यतिलाई ढाँटेँ उतिलाई ढाँटेँ। जसरी अहिलेको संसारका नेताहरूले पनि ढाँट्न सक्दाखेरि चाहिँ उनीहरू खुसी हुन्छन् होइन, हामी पनि त्यही प्रकारका थियौँ। तर अब चाहिँ ख्रीष्टलाई विश्वास गरेपछि त तपाईँ र मेरो हृदयमा चाहिँ पवित्र आत्मा आएर बास गर्नुभएको छ। त्यस कारणले हामी परमेश्वरको छोराछोरी भइकन हामीले चाहिँ पुरानो स्वभाव अनुसार त्यसरी नै ढाँट्ने, त्यसरी नै होइन चल्ने, त्यसरी नै सोच्ने गर्छौँ भन्ने चाहिँ होइन, त्यो चाहिँ सुहाउने कुरा होइन। परमेश्वरको छोराछोरी भइसकेपछि परमेश्वरको स्वभाव अनुसार हामी चल्नुपर्छ। हो, हाम्रो विश्वास गरेकै क्षणमा पवित्र आत्मा हामीसँग हुनुहुन्छ। उहाँ हाम्रो चाहिँ असल टिचर हुनुहुन्छ होइन, शिक्षक हुनुहुन्छ, उहाँले हामीलाई डोर्याउनुहुन्छ। तर हाम्रो हृदय चाहिँ होइन उहाँलाई सुन्ने कि हाम्रो पुरानो स्वभावलाई होइन संसारको कुराहरूप्रति हामी चाहिँ आकर्षित हुने होइन, त्यो कुराले चाहिँ फरक पर्छ। त्यसकारण जहिले पनि हामी चाहिँ एउटा विश्वासी भएको कारणले चाहिँ पवित्र आत्माद्वारा हामीले चाहिँ सुन्न आवश्यक छ। वचन, परमेश्वरको वचनमा लेखिएको कुराहरू हामीले सुन्न आवश्यक छ। अनि विश्वास पनि सुनाइद्वारा नै आउँछ अनि सुनाइद्वारा नै वृद्धि पनि हुन्छ है। विश्वास पनि त्यसरी नै वृद्धि हुन्छ। त्यही भएर त बाइबलले घरिघरि भन्छ होइन, तिम्रो विश्वासलाई चाहिँ बचाइराख, सुरक्षित राख, वृद्धि गर होइन, विश्वासमा लागिरह भनेर चाहिँ सन्तहरूले चाहिँ मण्डलीलाई सिकाएको हामी पाउँछौँ। अनि 15मा चाहिँ तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो। मैले यो डिभोसनलमा पनि यो खण्डलाई चाहिँ उचालेको थिएँ होइन, किनभने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। त्यस कारणले हाम्रो जीवनको होइन हरेक रहनसहनमा है, हामी एक्लै हुँदाखेरि पनि अनि समूहमा हुँदाखेरि पनि अनि चर्चमा हुँदाखेरि पनि संसारमा हुँदाखेरि पनि होइन, देशमा हुँदाखेरि पनि विदेशमा हुँदाखेरि पनि हामी चाहिँ एउटै परमेश्वरको छोराछोरी भएको कारण चाहिँ परमेश्वरको गुण, चरित्र र स्वभाव अनुसार जिउने व्यक्तिहरू हामीहरू हुनुपर्छ। अनि त्यसको निम्ति त परमेश्वरको वचनमा नै हामीले आफ्नो हृदय लगाउनुपर्छ होइन। वचन सुन्छ, वचनमा लेखिए जस्तै हामी हुन्छौँ, विश्वास पनि वृद्धि हुँदै जान्छ। तर वचन सुन्दैन, चर्च आउँछ वचन सुन्दैन, घर बस्छ वचन सुन्दैन भनेपछि वचन अनुसार कसरी जिउन सक्छ त होइन। यसको निम्ति स्रोत भनेकै परमेश्वरले हामीलाई दिनुभएको वचन हो, बाइबल हो। यसमा हामी जरा गाड्नुपर्छ है, जरा गाड्नुपर्छ। तब नै परमेश्वरको इच्छा अनुसारको मानिस भएर हामी वचनको मानिस भएर जिउन सक्छौँ। अनि 16मा यस्तो लेखिएको छ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु होइन। यो चाहिँ पुरानो करारमा लेखिएको है, पुरानो करारमा लेखिएको कुरा चाहिँ नयाँ करारमा पनि दोहोरिएको छ होइन। जुन कुरा दोहोरिएको छ भने त्यो मण्डलीको लागि पनि हो। पुरानो करारमा प्रायः जसो हिब्रूहरूलाई, अब यहुदीहरूलाई होइन, अनि समग्रमा भन्दा इजरायलीहरूलाई दिएको वचन हो नि त होइन। मोशाद्वारा चाहिँ इजरायलीहरूलाई डोर्याउनको निम्ति परमेश्वरले दिनुभएको वचन हो। तर त्यही वचन चाहिँ जब पुरानो करारबाट नयाँ करारमा दोहोरिन्छ नि, त्यो चाहिँ मण्डलीको लागि पनि हो, यो सारा सृष्टिकै लागि हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ होइन। अनि प्रभु येशू ख्रीष्टले नै धेरै पटक वचन दोहोऱ्याउनु भएको छ पुरानो करार, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो, वचनको मानिस हुनुहुन्थ्यो, परमेश्वरको वचन उहाँलाई थाहा थियो, उहाँ अध्ययन गर्नुहुन्थ्यो है, उहाँ प्रार्थना गर्नुहुन्थ्यो, उहाँ आफै वचन भएर वचन अध्ययन गर्नुहुन्थ्यो, वचन प्रचार गर्नुहुन्थ्यो, उहाँ जीवित वचन हुनुहुन्थ्यो। त्यस कारणले उहाँले होइन यो पुरानो करारको वचन चाहिँ यहाँनिर पत्रुसले मण्डलीलाई सिकाउँदैछ होइन, त्यो कुरालाई लेखिएको छ भनेर दोहोऱ्याइ तेह्राइ बताइएको छ कि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि परमेश्वर चाहिँ पवित्र, अनि परमेश्वरको छोराछोरीहरू परमेश्वरको होइन रगतले होइन येशू ख्रीष्टको रगतले किनेर अलग गरिएको छुट्याइएको मान्छेहरू चाहिँ अपवित्र जिउनु मिल्छ त होइन? सुहाउँछ त? सुहाउँदैन नि त होइन। जस्तो बाउ उस्तै छोरा भन्ने चाहिँ संसारमा पनि चलन छ होइन। त्यस कारणले हामी पवित्र परमेश्वरको छोराछोरी भएको कारण हामी विश्वासद्वारा परमेश्वरको वचन अनुसार आफूलाई चल्न दिन्छ भने हामी पवित्र जीवन जिउन सक्छौँ होइन, जिउन सक्छौँ। हामीलाई पवित्र पारिसक्नु भएको छ, हाम्रो निम्ति येशू ख्रीष्ट मरिसक्नु भएको छ क्रुसमा। मर्नु मात्रै भएन, उहाँ चिहानबाट बौरी पनि उठ्नु भएको छ। उहाँले हामीलाई त्यो सम्पूर्ण पापको चाहिँ ज्याला तिरिसक्नु भएको छ। तर त्यो भनेर मलाई चाहिँ पाप गर्ने सुविधा छैन होइन। बाइबलले मलाई पापबाट अलग बस भनेको छ। म मुक्ति पाएको है, म नरक नजाने व्यक्ति, म येशू ख्रीष्टको मान्छे भएपछि हजुरहरू पनि त्यही हुनुहुन्छ होइन। हामी हरेकले चाहिँ ख्रीष्टको पाइला पछ्याउँछौँ है, ख्रीष्टको पाइला पछ्याउँछौँ। नयाँ मानिस भएका छौँ हामी, येशूको रगतद्वारा हामी किनिएका, अलग गरिएका र नयाँ गरिएका है। गलाती 2:2 पुरानो म त मरेँ, म त अब म भित्र जो जिउनुहुन्छ म परमेश्वर हुनुहुन्छ, अनि उहाँद्वारा म जिउँछु भन्ने चाहिँ मैले पापलाई येशूले जस्तै, परमेश्वरले जस्तै, पवित्र आत्माले जस्तै पापलाई घृणा गर्छु। र उहाँले पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। उहाँको त्यो अनुग्रह हामीलाई चाहिँ प्रशस्त छ कि हामी चाहिँ होइन पापलाई घृणा गर्न सकौँ, तर पापीहरूलाई चाहिँ प्रेम गर्न सकौँ, ताकि उनीहरूले पनि मुक्ति पाएर भोलिको दिनमा चाहिँ परमेश्वरको छोराछोरी हुनु हो भएको होस्, सकेको होस् भनेर चाहिँ हामी सुसमाचार चाहिँ प्रचार गर्छौँ। पवित्र कसरी हुने त होइन? येशू ख्रीष्टलाई विश्वास गरेर अनि येशू ख्रीष्टको वचन अनुसार जिएर चाहिँ हामी पवित्र हुन्छौँ होइन। र म मुक्ति पाएर पनि मैले मेरो जीवनमा पाप गरिरहन्छु भने चाहिँ मैले चाहिँ त्यो अनुग्रहलाई बुझेको छैन। तर अनुग्रहले चाहिँ पापबाट हामीलाई येशूतर्फ, परमेश्वरतर्फ, उहाँको वचनतर्फ चाहिँ जहिले पनि लिएर आउँदछ। त्यो चाहिँ अनुग्रह हो। तर मलाई चाहिँ विश्वास गरेर म बाँचेँ त होइन, क्रिस्चियन भइसकेँ त भनेर मलाई चाहिँ अनुग्रहले चाहिँ पाप गर्ने सुविधा दिँदैन। तर म पापमा परेको छु भने पापबाट फर्केर परमेश्वरतर्फ आउनको निम्ति अनुग्रहले चाहिँ तपाईँ र मलाई सुविधा दिन्छ होइन। अनुग्रहको ढोका चाहिँ सधैँ विश्वासीको निम्ति ओपन छ होइन। यही अनुग्रहले चाहिँ तपाईँ र मलाई चाहिँ पवित्र जीवन जिउन पनि सहायता गर्दछ होइन, गर्दछ। अनि त्यही भएर त हामी ख्रीष्टको पाइला पछ्याउने व्यक्तिहरू हौँ। अनि 17 यस्तो लेखिएको छ, पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ है। परमेश्वर चाहिँ भययोग्य परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको डर नमान्ने मान्छे हो। परमेश्वर अनुग्रही हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, तर परमेश्वर चाहिँ पापप्रति घृणा गर्नुहुन्छ, आगो पाल्नुहुन्छ। अनि आफ्नो मानिसहरू, आफूले होइन छुट्याउनु भएको मानिसहरू जब पाप गर्छन्, जब होइन अन्य देवी देवताहरूतर्फ फर्कन्छन्, जब उनीहरू होइन परमेश्वरलाई छोडेर बाहिर जान्छन्, तब परमेश्वर चाहिँ जलन राख्नुहुन्छ है, जलन राख्नुहुन्छ। अनि प्रस्थान 20 अध्यायमा हजुरहरूले देख्न सक्नुहुन्छ होइन। परमेश्वरले भन्नुहुन्छ, म चाहिँ जलन राख्ने परमेश्वर हुँ। आफ्नो छोराछोरीले आफूलाई छोराछोरी नभने, बुवा आमा न बुवा नभनेर, आमा नभनेर अर्कै चिजहरूलाई गुडियालाई आमा बाउ भन्यो भने, गुडियासँग समय धेरै बितायो भने तपाईँ जल्नुहुन्छ नि होइन? त्यो प्रेमले तपाईँलाई त्यो जलाउँछ नि त होइन? मेरो छोराछोरी, मैले जन्माएको, मैले प्रेम गरेको छोराछोरीले आज मलाई होइन आमा बुवा भन्दैन, तर एउटा गुडियालाई गएर, ढुङ्गा मुढालाई गएर आमा बुवा भन्दाखेरि होइन, युफ्रेटस पारीको देवी देवताहरूलाई गएर होइन मेरो परमेश्वर भन्यो भने साँचो परमेश्वरले चाहिँ जलन राख्नुहुन्छ है, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। इजरायलीहरूको लागि हो नि त त्यो जलन, संसारिकहरूको लागि होइन। त्यसकारण तपाईँ र म पनि येशूको रगतद्वारा आत्मिक इजरायली भएको कारण यदि हामीले पनि परमेश्वरको ठाउँमा अरू कुराहरूलाई पुज्न थाल्छौँ भने, अरू कुराहरूतर्फ लाग्न थाल्छौँ भने उहाँ जलन राख्नुहुन्छ। अनि त्यो जलन राख्ने परमेश्वरको डर मान्नु चाहिँ साह्रै सुन्दर कुरा है। परमेश्वरको डर भए भएन भने मान्छेले जे पनि गर्न सक्छ है। अनि 18 यस्तो लेखेको हामी पाउँछौँ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ। अनि 19मा, तर ख्रीष्ट निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। हेर्नुहोस् त, हाम्रो दाम येशू ख्रीष्टको रगतद्वारा तिरिएको छ है, जो चाहिँ निष्कलङ्क छ, उहाँको रगतमा कुनै पापको अंश छैन। तपाईँ र मेरो रगत जाँच्यौँ भने त्यहाँनिर पाप छ, केही न केही रोग तपाईँ र मेरो रगतमा छ। तर जुन मूल्य ख्रीष्टले हाम्रो निम्ति तिर्नुभयो नि कलवरी क्रुसमा, 39 कोर्राको चोट उहाँले खानु हुँदाखेरि छेद विच्छेद थियो उहाँको शरीर, अनि शरीरको कुनै अङ्गहरू जाति थिएन, सबै होइन त्यो अङ्गबाट रगतको धारा बगिरहेको थियो होइन। जब भाला रोपियो त्यहाँबाट त पानीको धारा पनि बग्यो होइन। एक कत्रा रगत र पानी नरहने गरेर तपाईँ र मेरो निम्ति उहाँले मूल्य तिरिदिनु भयो। हामी चाहिँ शैतानको अथवा पापको के भन्छ बन्धनमा थियौँ क्या, हाम्रो मृत्यु निश्चित थियो, हामी नरक जानलाई हामी चाहिँ बाँधिएका थियौँ, हाम्रो पापको कारणले हामी चाहिँ त्यो बन्धनमा थियौँ होइन, जुन बन्धनमा शैतान पनि छ। फेरि शैतान पनि नरकमै जाने हो होइन, नरकको हिरो होइन शैतान, नरकमा जानेहरू मध्येमा ऊ चाहिँ पहिलो हो है। अनि नरक पनि परमेश्वरले नै शैतानलाई दण्डित गर्नको निम्ति बनाउनु भएको। अनि त्यहाँनिर चाहिँ प्रभुलाई विश्वास नगर्नेहरू हरेक मानिसहरू त्यहाँ जल्छन्। जति हामीले त्यो मान्छेको निम्ति प्रार्थना गरे पनि यदि उसले आफ्नो व्यक्तिगत इच्छाद्वारा प्रभुलाई स्वीकारेन भने, विश्वास गरेन भने साँच्चै नै अन्त दर्दनाक छ होइन। किनभने यो जीवित बाइबलले भनेको छ, उनीहरू चाहिँ नरकमा चाहिँ होइन धारा किट्ने चाहिँ कहिले पनि बन्द हुँदैन, अनि किराले टोकिरहन्छ, आगोले पोलिरहन्छ, आया र आथो भइरहन्छ। अनि त्यो बेला उनीहरू घुँडा टेकेर प्रभुलाई हार गुहार माग्दाखेरि त्यतिखेर धेरै ढिलो भइसकेको हुन्छ। नरकमा गएर प्रभुलाई स्वीकार गरेर चाहिँ मुक्ति पाइँदैन। प्रभुलाई स्वीकार्ने भनेको एकमुठी सास हुँदै अन्तिम साससम्म प्रभुले कुर्नुहुन्छ। पृथ्वीमै यही ठाउँमा रहँदै यही जीवनमा नै हामीले प्रभुलाई विश्वास गर्नुपर्छ, ताकि उहाँको त्यो रगतको मूल्यले चाहिँ हामीलाई त्यो बन्धनबाट, नरकको बन्धनबाट, त्यो पापको बन्धनबाट हामीलाई चाहिँ छुटकारा दिन्छ होइन। मूल्य तिरेर छुटाउनु भएको छ क्या है। यो चाहिँ संसारमा चाहिँ धेरै डक्ट्रिनहरू छ, धेरै धर्महरू छ, तर कसैले पनि मूल्य चुकाएको हामी पाउँदैनौँ है। हामीलाई थाहा छ हामी पुरानो धर्मबाट होइन, यो संसारको धर्महरूबाट चाहिँ मन फेरेर परमेश्वरतर्फ आएका हौँ। त्यसकारण हामीलाई थाहा छ कुनै धर्मको हामीले उल्थानै गर्नु पर्दैन होइन। त्यहाँ कति धेरै देवी देवताहरू थिए, तर एउटा देवी देवताहरू तपाईँ र मेरो निम्ति मरेनन्। उनीहरू तपाईँ र मेरो पापको निम्ति मरेनन्। तपाईँ र मेरो निम्ति पापको निम्ति मूल्य चुकाउन चाहिँ येशू मात्रै यो धरतीमा आउनुभयो। अनि उहाँद्वारा चाहिँ त्यो निष्खोट थुमाद्वारा चाहिँ, त्यो निष्खोट रगतद्वारा चाहिँ तपाईँ र म चाहिँ दाम तिरेर किनेको। सित्तैमा आएको होइन नि त मुक्ति होइन। हामीले सित्तैमा पायौँ, तर परमेश्वरले ठुलो मूल्य चुकाउनु भएको छ। ख्रीष्ट उहाँको पुत्रको रगत क्रुसमा उहाँले त्यो मूल्य चुकाउनु भएको छ। यो अद्भुत छ हाम्रो निम्ति, यो एकदमै ठुलो आशिष हो है। 18मा यस्तो लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा मैले यो पढिसकेँ, 19 पनि पढेँ मैले। 20मा यस्तो लेखेको छ, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्तमा प्रकट हुनुभयो है। हाम्रो सृष्टि यो देख्छौँ नि, पृथ्वी, आकाश, तारामण्डलहरू, मान्छेहरू यतिमै सीमित छ। तर बाइबल पढ्ने मान्छेलाई थाहा छ कि यो सृष्टि हुनुभन्दा अगाडि नै, उत्पत्तिभन्दा अगाडि नै परमेश्वरले योजना बनाइसक्नु भएको थियो। तपाईँ र मलाई चिन्नुहुन्थ्यो। हामी युगको यो समयमा चाहिँ जन्मनेछौँ होइन, अनि हामी फेरि यो समयमा मृत्यु हुनेछ, तर अन्तिम न्यायमा उनीहरू नरकमा जान्छ भनेर चाहिँ परमेश्वरले चाहिँ सारा पृथ्वीमा बसोबास गर्ने आदमदेखि लिएर अन्तिम जन्मने व्यक्तिको निम्ति, यिनीहरूको उद्धार र हाम्रो उद्धार मुक्तिको निम्ति उहाँले आफ्नो पुत्रलाई चाहिँ होइन सृष्टिभन्दा अगाडि नै योजनामा चाहिँ बलि गरिसक्नु भएको थियो है। हजुरहरूले प्रकाशको पुस्तकमा 12 अध्यायदेखि उता जानुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ। अहिले मैले ठ्याक्कै खण्ड चाहिँ बिर्सेँ है कुन पद भनेर, तर प्रकाशको पुस्तकमा सृष्टिभन्दा अघि नै बलिदान गरिएको जग येशू हुनुहुन्छ भन्ने कुरा हामीले पाउँछौँ है। अनि 21मा यस्तो लेखेको पाउँछौँ, उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस् है। आहा, कस्तो सुन्दर कुरा। जसले येशू ख्रीष्टलाई चिहानबाट उठायो नि, पवित्र आत्मा, परमेश्वरको आत्मा। परमेश्वर स्वयं येशू ख्रीष्ट हुनुहुन्थ्यो, तर उहाँ त्रिएक परमेश्वरमा एउटा होइन, एउटा स्वरूप, एउटै परमेश्वरको तिनवटा होइन व्यक्तित्व छ त्यहाँनिर। अनि त्यो दुईटा व्यक्तित्व चाहिँ होइन, जो पिताको व्यक्तित्व छ अनि पवित्र आत्माको व्यक्तित्व छ। परमेश्वर आत्मा हुनुहुन्छ भनेर यूहन्ना 4:24 बताउँदछ। अनि त्यो आत्माद्वारा ख्रीष्टको शरीर त मरेको थियो नि तपाईँ र मेरो ज्याला तिर्दाखेरि, त्यो शरीरमा पनि परमेश्वरको आत्माले चाहिँ त्यो शरीरलाई पनि होइन चिहानबाट चाहिँ बिउताउनु भयो होइन। परमेश्वर महान हुनुहुन्छ। अनि त्यो किन भयो त? ताकि तिमीहरूको विश्वास र आशा चाहिँ परमेश्वरमा रहोस् है। परमेश्वरमा हाम्रो आशा यही छ कि आज येशू ख्रीष्टको चिहान चाहिँ रित्तो छ है। संसारको सबै महान महान व्यक्तिहरू मरे, उनीहरू कतिजना पोले गाडिए, तर उनीहरूको चिहान छ होइन। उनीहरूको चिहानभित्र चाहिँ उनीहरूको हड्डीहरू छ होइन, केही न केही अंश छ। अहिले पनि डाइनोसरको त हड्डी भेटाएर होइन, त्यो साइन्सले पत्ता लगाएको छ डिएनए भने हरेक महान व्यक्तिहरू मरेको उनीहरूको त्यहाँ छ होइन। त्यो खरानीहरू पनि बगेर होइन, पोल्ने मान्छेको पनि खरानीहरू बगेर समुद्रको किनारहरूमा केही न केही अंशहरू छ। तर येशू ख्रीष्टको चिहान चाहिँ पूर्ण रूपले रित्तो छ। इजरायलमा अहिले पनि त्यो चिहान होइन, सायद प्यालेस्टाइन र इजरायलको बिचमा कता कता पर्छ होइन, जहाँनिर येशू ख्रीष्टकोलाई चाहिँ गाडिएको थियो, उहाँको शरीरलाई गाडिएको थियो। अनि ठुलो चट्टानले त्यो मुखलाई ढाकिदिएको थियो ताकि येशू ख्रीष्टको चेलाहरूले चाहिँ हल्लाएर त्यो शरीर चोरेर ल र बौरी उठ्यो भनेर हल्ला गर्ला, यत्तिकै अफवाह फैलाउला होइन भनेर चाहिँ त्यहाँको रोमी शासकहरूले चाहिँ ठुलो ढुङ्गालाई त्यहाँ मुख ढाकेको थियो। अनि त्यहाँनिर फेरि उनीहरूको सरकारको लाल मोहर लगाएको थियो ताकि कसैले पनि त्यो लाल मोहर तोड्न नपाउने नियम थियो है। त्यस कारणले तर पनि जब प्रभुको दिन आयो, त्यो ढुङ्गाले नि येशूलाई बौरी उठ्नबाट छेकेन, अनि रोमी शासकको त्यो लाल मोहरले पनि छेक्न सकेन होइन, शैतानले पनि छेक्न सकेन, संसारको देवले पनि छेक्न सकेन। र उहाँ सबै कुराहरूमाथि विजय भएर, मृत्यु र पापमाथि विजय भएर तपाईँ र मेरो निम्ति बौरी उठ्नुभयो। यो चाहिँ तपाईँ र मेरो चाहिँ सबैभन्दा ठुलो आशा हो है। अनि 22मा यस्तो लेखेको छ, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर है, गहिरो प्रेम गर। 23मा हामी यस्तो लेखेको पाउँछ, परमेश्वरको जीवन र परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी हो तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। अविनाशी हैन, परमेश्वरको अविनाशी बिउबाट चाहिँ हामी जन्मिएका छौँ। त्यही भएर हामी जहिले पनि सेवकाईमा चाहिँ होइन, हामी एउटा उदाहरण बप्तिस्मा दिने यूहन्नाले चाहिँ भनेको थिए होइन, म घट्नु तर प्रभु बढ्नु चाहिँ आवश्यक छ है। उनको पछाडि चाहिँ पाँचौँ हजार जना कति मान्छे पछि लागिरहेको थियो, तर प्रभु येशू चाहिँ बप्तिस्मा लिन आउनुहुँदा उहाँ एक्लै हुनुहुन्थ्यो होइन, चेलाहरू पनि थिएन। अनि तर यूहन्नाको पछि त, बप्तिस्मा दिने यूहन्नाको पछि त धेरै मान्छेहरू कुदिरहेको थियो होइन। र उनले भन्छ होइन, म घट्नु प्रभु येशू बढ्नु चाहिँ आवश्यक छ, किनभने यूहन्ना चाहिँ मुक्तिदाता थिएन है, बप्तिस्मा दिने यूहन्ना मुक्तिदाता होइन, परमेश्वरको पुत्र होइन, उनी खटाइएको र परमेश्वरको योजना अनुसार त्यहाँ भएको व्यक्ति थिए। तर चाहिँ हाम्रो निम्ति मूल्य चुकाउन आउने परमेश्वरको पुत्र चाहिँ येशू ख्रीष्ट थिए होइन। यूहन्ना 3:30 चाहिँ हजुरहरूले चाहिँ पाउन सक्नुहुन्छ कि होइन, यूहन्नाले त्यो भनेको छ। तर त्यही यूहन्ना पछि गएर चाहिँ होइन आफ्नो सेवकाईमा बढ्दै बढ्दै जान्छ अनि एक दिन उनी झ्यालखानामा पनि पर्छन् होइन। त्यो समयमा उसले चाहिँ फेरि त्यहाँनिर दुविधा भएको हामी पाउँछौँ होइन। पहिला चाहिँ म घट्नुपर्ने, तपाईँ बढ्नुपर्छ भन्ने, तपाईँको जुत्ताको तुना पनि म खोल्न योग्यको छैन भन्ने बप्तिस्मा दिने यूहन्ना जब चाहिँ परीक्षामा पर्छन्, जेलखानामा जान्छन्, अनि तिनले एउटा सन्देश पठाउँछ होइन, के मुक्तिदाता तपाईँ नै हो? के तपाईँ नै आउनुहुने ख्रिस्ट हुनुहुन्छ भनेर सन्देश पठाएको छ होइन। कस्तो अचम्म, त्यो मानिसको स्वभाव हो नि त होइन। हामी कहिले चाहिँ एकदमै आत्मिक भएर सेवा गर्छौँ, कहिले कहिले फेरि हाम्रो शरीरको अवस्थाहरू, परीक्षाहरू अनि भने जस्तो नहुँदाखेरि चाहिँ हामी परमेश्वरलाई नै फेरि प्रश्न गर्न थाल्छौँ होइन, के तपाईँ नै ख्रिस्ट हुनुहुन्छ जो आउनेवाला हुनुहुन्छ? त्यस्तो सन्देश पठाउँछ होइन। यूहन्ना जस्तो शक्तिशाली होइन, बप्तिस्मा दिने यूहन्ना जस्तो शक्तिशाली चेलाले पनि त्यो प्रकारको प्रश्न गरेको हामी त्यहाँ पाउँछौँ होइन। त्यस कारणले हामी चाहिँ होइन, हाम्रो आशा चाहिँ यहाँभन्दा अगाडि थियो। अस्तिको शनिबार पनि हामीले त्यो आशाको विषयमा धेरै कुराहरू सुनेको थियौँ। हामीलाई निराशा गर्ने कुराहरू धेरै छ होइन, संसारमा धेरै छ, तर ख्रिस्टमा चाहिँ हाम्रो आशै आशा छ होइन। अनि हाम्रो आशा पनि यस्तो आशा हो कि होइन, ख्रिस्टको इच्छा चाहिँ अनुसारको चाहिँ म हुन सकौँ, मेरो इच्छा अनुसारको ख्रिस्ट होइन, होइन, मैले भने जस्तै हुनुपर्छ, मैले प्रार्थना गरे जस्तै हुनुपर्छ, मैले जे सोचेछ त्यस्तै हुनुपर्छ परमेश्वर होइन कि परमेश्वरको योजना, परमेश्वरको इच्छा मण्डलीलाई, मेरो जीवनलाई के छ, उहाँको बोलावट के छ, त्यो अनुसार चाहिँ मण्डली हुनुपर्छ। त्यो भयो भने हामी त्यो संसारबाट पाउने होइन आफ्नो हामी तल हुँदाखेरि पनि आनन्दित हुन सक्छौँ, माथि हुँदा पनि आनन्दित हुन सक्छौँ होइन। तर हामी चाहिँ परमेश्वरको इच्छा अनुसारको हुनुपर्छ। हाम्रो इच्छा अनुसारको परमेश्वर बनाउने होइन, होइन। परमेश्वरले हामीलाई जे कुरामा बोलावट गर्नुहुन्छ, जे कुराको जिम्मेवारी दिनुहुन्छ, त्यसमा हामी इमान्दार भएर खुसी र हर्ष साथ आशा चाहिँ हाम्रो चाहिँ ख्रिस्ट आउनु हुनुहुन्छ भन्ने हो। आशा यो होइन कि म चाहिँ ख्रिस्टमा आएपछि म चाहिँ सबैभन्दा ठुलो हुनुपर्छ भन्ने होइन, म चाहिँ सानो हुनुपर्छ, ख्रिस्ट चाहिँ मण्डलीमा ठुलो हुनुपर्छ, यो चाहिँ हाम्रो आशा है। र म अब सकाउँछु हजुरहरूलाई, 24 पनि पढिदिन्छु। किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फुल जस्तै, घाँस ओइलाउँछ र फुल झरिहाल्छ। हेर्नुहोस् त, मान्छेको इच्छा होइन यस्तै हो, घाँस जस्तै। तर परमेश्वरको इच्छा चाहिँ अटल छ, अपार छ होइन, अनन्त छ। त्यो इच्छामा चाहिँ हामी जिउने हो। त्यो हो परमेश्वरको आशा है। मेरो आशा अनुसार परमेश्वर हुनुपर्छ होइन, परमेश्वरको आशा अनुसार म हुनुपर्छ। यो चाहिँ हामीले चाहिँ विश्वासीहरूले चाहिँ बुझ्नुपर्छ है। अनि 25 पदमा लेखेको पढेपछि हामी यो वचनको सेवालाई चाहिँ अन्त गर्नेछौँ। त्यसपछि हामी प्रार्थनामा जानेछौँ। तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। आमेन। प्रभुको वचन चाहिँ सधैँ रहन्छ, प्रभुको आशा चाहिँ सधैँ रहन्छ, प्रभुको इच्छा र योजनाहरू चाहिँ सधैँ रहन्छ। तर मेरो आशा र मेरो होइन गलत आशाहरू हुनसक्छ संसारप्रतिको होइन, आफ्नो सोचप्रतिको। मेरो आशाहरू होइन घाँस जस्तो, मेरो योजनाहरू घाँस जस्तो। मैले जे गर्न चाहन्छु त्यो म गर्दिनँ, जे म गर्दिनँ भन्छु त्यही गर्छु भनेर चाहिँ रोमी 6 अध्यायमा चाहिँ पावल जस्तो शक्तिशाली प्रचारकले नै हुनुहुन्छ। त्यस कारणले हाम्रो आशाहरू हाम्रो आफ्नै आशाहरू होइन, तर ख्रीष्टको आशाहरू मलाई दिइएको छ। त्यो आशामा चाहिँ तपाईँ र म चाहिँ सुन्दर जीवन जिउन सक्छौँ। त्यो सबै कुराहरू चाहिँ वचनमा स्थिर छ। वचन नै सबै कुरा होइन, वचन नै हाम्रो अनन्तको वचन। अनि तपाईँ र मलाई यो वचन दिइएको छ। संसारको मान्छेको झोलामा बाइबल भेट्दैन, घरमा पनि भेट्दैन, तर तपाईँ र मेरो घरमा बाइबल छ, तपाईँ र मेरो झोलामा बाइबल छ। यसबाट चाहिँ हामी जिउने आशा पाउँछौँ। यसबाट चाहिँ हामी पवित्र जीवन जिउन सक्छौँ, किनकि उहाँ चाहिँ पवित्र हुनुहुन्छ अनि उहाँको छोराछोरीहरू पनि पवित्र हुनुपर्छ। सबै कुरामा परमेश्वरले यो वचन सुनाई र बोलाइमा आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थनामा जाउँ, हामी प्रार्थना गरौँ। हाम्रो शुक्रबारको सुसमाचारको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, शनिबारको सेवकाईको निम्ति अनि मिटिङको लागि पनि हामी प्रार्थना गर्न सक्छौँ। हाम्रो देश विदेशमा भएको हाम्रो विश्वासी जनहरूलाई पनि हामी प्रार्थना गर्न सक्छौँ। विशेष गरेर खाडी मुलुकमा भएको भाइ बहिनीहरूको निम्ति प्रार्थना गरौँ। उहाँहरू साह्रै नै अशान्तमा हुनुहुन्छ, भरे के हुने भोलि के हुने थाहा हुँदैन, एकदम डरलाग्दो अवस्था छ। त्यहाँ भएको हाम्रो नेपालीहरूको लागि पनि हामी प्रार्थना गरौँ है त। हुन्छ, म अन्तिम आमिन गरिदिन्छु, हजुरहरूले पनि प्रार्थना गर्न सक्नुहुन्छ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले जुन वचन हामीलाई दिनुभएको छ यो बाइबलमा नै लेखिएको छ, पवित्र बाइबल, किनभने परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँले हाम्रो पापहरू धुनुभएको छ, हामीलाई सिद्ध पार्नुभएको छ, शुद्ध पार्नुभएको छ ख्रीष्टमा। अनि हामी पनि ख्रीष्टको चरित्र अनुसार हामी जिउनको निम्ति यो संसारमा छौँ। उहाँको आगमनलाई प्रेम गर्ने व्यक्तिहरू हामीहरू यहाँ छौँ प्रभु, मण्डलीमा छौँ। हामी थोरै वा धेरै जति छौँ प्रभु, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँको वचन हाम्रो माझमा छ। यही वचनको ज्योतिद्वारा प्रभु तपाईँले हामीलाई बाटो देखाउनु भएको छ। तपाईँ पवित्र परमेश्वरले आफ्नो छोराछोरीहरूलाई पनि पवित्र भएको चाहनुहुन्छ। अनि हामी नुन र ज्योतिको रूपमा तपाईँले यो ठाउँमा संसारमा राख्नुभएको छ। मण्डलीको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु, हरेकलाई तपाईँको वचन अनुसार जिउन सहायता दिनुहोस्। तपाईँको अनुग्रहलाई प्रभु साँचो अर्थमा बुझ्न हामीलाई सहायता दिनुहोस्। यो समय प्रार्थना गर्छौँ हामी यसरी भेला भएको हरेकलाई प्रभु ताजा अभिषेक दिनुहोस्। आज सुनिएको वचन प्रभु यहाँ एकछिन सुन्नलाई मात्र होइन, तर यसमा मनन गरेर जिउन हामीलाई सहायता दिनुहोस्। प्रभु मैले पनि केही त्रुटि गरेको छु, छुटाएको छु भने मलाई क्षमा गर्नुहोस्। बाँकी समयहरूमा तपाईँको सोचहरू प्रकट गर्न म जस्तो एउटा लाटो बोल्न नजान्ने व्यक्तिलाई पनि चलाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। सुन्ने व्यक्ति र म बोल्ने दुवैलाई प्रभु तपाईँ हामी सबैलाई भर्नुहोस् भनेर प्रार्थना गर्छौँ। खाडी मुलुकमा भएका हाम्रो भाइ बहिनीहरू जो काम गर्न उहाँ त्यो ठाउँमा हुनुहुन्छ, अहिले द्वन्द्वको कारणहरूले मिसाइलहरू खसिरहेको छ, मान्छेहरू कतिजना छेदविच्छेद भएको छ। प्रभु हामी त्यो भाइ बहिनीहरूको सुरक्षाको निम्ति हामी प्रार्थना गर्छौँ। यो युद्धलाई प्रभु मेलमिलापमा बदलिदिनुहोस् प्रभु, ताकि संसारभरि प्रभु शान्ति छाउन सकेको होस्। प्रभु विशेष गरेर प्रार्थना गर्छौँ हाम्रो मण्डलीका भाइ बहिनीहरूको निम्ति, उहाँहरूको सुरक्षाको निम्ति हामी प्रार्थना गर्छौँ। कोही नेपाल आउँदै हुनुहुन्छ भने प्रभु टिकटहरू पाउन, प्लेनहरू पनि एकदम निर्धक्कसँग प्रभु उड्नको निम्ति तपाईँले सहायता गरिदिनुहोस्। हामी इजरायलको निम्ति प्रार्थना गर्छौँ प्रभु। हामी इरानको निम्ति पनि हामी प्रार्थना गर्छौँ, अमेरिकाको निम्ति हामी प्रार्थना गर्छौँ। यो द्वन्द्वले प्रभु जति देशहरूमा प्रभाव परेको छ ती कुराहरू सबै तपाईँको हातमा हामी राख्छौँ। तपाईँ शान्तिको परमेश्वर, तपाईँ योजना गर्ने हुने परमेश्वर हुनुहुन्छ। आशिष गर्नुहोस् प्रभु, आशिष गर्नुहोस्। शुक्रबारको सेवा, शनिबारको सेवा, यी सबै कुराहरूमा हामीलाई जुट्न सहायता गर्नुहोस् भन्दै प्रार्थना बिन्ती गर्छु येशू प्रभुको महिमित नाममा, आमेन। सबैलाई जय मसीह।